बुटवलबाट हरि पोखरेलजी सोध्नुहुन्छ, मेहनत पनि गरेको छ र राम्रै भएको छ, काम पनि मेहनत अनुसारको भएको छ, फाइदा भएको छ, तर बीचमा यस्ता विघ्न बाधाहरू आउँछन् कि त्यो काम राम्रो हुँदैन, राम्रो भएको कुरा पनि पछि गएर बिग्रिन्छ। त्यो बिग्रिनुको कारण आफूले मेहनत नगरेको पनि होइन र जुन प्रकारको वातावरण बन्नु पर्थ्यो, सहयोगको वातावरण, त्यो नबन्या पनि होइन। तर कस्तो कस्तो विघ्न बाधाहरू आउँछ, फेरि काम बिग्रिन्छ, फेरि अर्को काममा हात हाल्यो त्यो पनि बिग्रिन्छ, अर्कोमा हात हाल्यो त्यो पनि बिग्रिन्छ। किन होला? कुनै स्थिरता किन आउँदैन होला काममा? उहाँको प्रश्न छ, सुन्दर प्रश्न छ। हामी सबैले अनुभव गरेको कुरा हो। काम गर्यो गर्यो, काम फेरि बिग्रिन्छ। यसको लागि एक दुईटा कारणहरू हुन्छ, हामी खोजौँ। सबैभन्दा पहिलो कारण त हाम्रो कर्मको छनौट हो, हाम्रो अदूरदर्शिता हो। कुनै पनि व्यापार व्यवसाय गर्दाखेरि त्यसको दीर्घकालीन असरलाई पनि हेर्नुपर्छ। तीन प्रकारको हुन्छ नि, एउटा अल्पकालीन, मध्यकालीन या दीर्घकालीन। कस्तो प्रकृतिको कारोबार हो त्यो हेर्नुपर्छ। केही कारोबारहरू क्षणिक हुन्छ, सिजनल हुन्छ, मौसमी हुन्छ, त्यसलाई विचार गर्नुपर्छ। सधैँ गरेर एउटा कुनै पनि काम गरेर सधैँ भइरहन्छ एकनासको भनेर हुन्छ र? असारमा धान रोप्नु ठिक छ, अब सधैँ मैले धान रोप्यो भने फल्छ भनेर पुसमा धान रोपेर कहाँ फल्छ र? एउटा त मौसम हेर्नु पर्यो, त्यसको प्रकृति हेर्नु पर्यो। दोस्रो कुरा, कुनै पनि काम एकनासको त हुँदैन नि, उतार चढाव आउँछ। यो सृष्टि यस्तै छ, यहाँ रात पनि छ, दिन पनि छ, सफलता पनि छन्, असफलता पनि छन्। एक ठाउँमा गएर अलिकति तल परे भन्दैमा म बिग्रिएँ भनेर अतालिएर आफ्नो कारोबार छोड्नु बुद्धिमानी हुँदैन। रात पर्छ नि, प्रतीक्षा गरौँ न, बिहान उज्यालो हुन्छ। कसैको पनि जीवनमा सफलता छ, तर बीचमा सफलतै सफलता हुँदैन, बीचमा असफलता पनि छ। असफलतालाई पनि आत्मसात गर्ने व्यक्तिले मात्रै सफलताको शिखर चुम्न सक्छ। जुन व्यक्तिले रात पनि आउँछ है भन्ने बुझ्यो, रातलाई आत्मसात गर्यो, उसले अवश्य पनि उज्यालो देख्छ। रातबाट भागेर कहाँ हुन्छ र? भाग्न कहीँ सकिन्न। सफलता असफलता यो दुवै सत्य हो, वास्तविकता हो, यो हुन्छ नै। जतिखेर पनि म सफल मात्रै हौँ, जेमा हात हाले पनि सफल मात्रै हौँ भनेर हुँदैन। त्यसलाई अलिकति बुझौँ ल, प्रकृतिलाई बुझौँ। प्रकृति यस्तै छ, यहाँ हिउँद पनि आउँछ, बर्खा पनि आउँछ। हिउँदलाई सहन नसक्ने मानिसले बर्खाको मजा लिन सक्दैन, बर्खालाई सहन नसक्ने मानिसले हिउँदको मजा पनि लिन सक्दैन। त्यसैले यो सबै कुरा छ भने भोग्नुपर्छ। र अर्को कुरा के हो भने, एउटै कुरा मात्रै भित्र ख्याल गरे हुन्छ ल। हामीले समाउनु पर्ने कुरा चाहिँ के हो भने नि, सफलता असफलतालाई छोडिदेऊ, यो आउने जाने विषय हो, यो मौसमी हो, हुन्छ त्यस्तै। तर एउटा कुरालाई समाऊ, त्यो के हो भने म जे गर्छु उत्कृष्टतम गर्छु, आधा अधुरोमा म छोड्दिनँ, के राम्रो के नराम्रो छोड्देऊ, जे गरे पनि उत्कृष्ट हुनुपर्छ।
उत्कृष्टतमलाई समाउनुपर्छ। भगवान कृष्णको गीतामा सुन्दर सन्देश छ। भगवान भन्नुहुन्छ, म जनावरमा सिंह हुँ। अब आफूलाई लगेर जनावरमा दाँच्नु पर्दैन थियो नि। अनि उहाँ भन्नुहुन्छ वृक्षहरूमा पिपल हुँ। आफूलाई लगेर रुख बिरुवामा लगेर दाँच्नुपर्छ र हामी जस्तो भए त दाँच्दैनथ्यौँ। झारमा तुलसी हुँ, झारमा लगेर आफूलाई कसैले दाँच्छ कि क्या? आफूलाई त ठुलो मानिसमा लगेर मात्रै दाँच्न सकिन्थ्यो। हो, मनुष्यहरूमा म राजा हुँ मानिसमा भन्नुभयो, त्यो ठिक छ, राजा हुँ त्यो ठिक छ, तर गएर झार हुँ, घाँस हुँ, वृक्ष हुँ, अब यो भनिरहनु आवश्यक थिएन। तर उहाँले भन्नुभयो, यसको अर्थ बुझौँला, सार बुझौँ, व्यवसाय राम्रो हुन्छ, हाम्रो कर्ममा सफलता आउँछ, खुसी आउँछ, आनन्द आउँछ। उहाँले भन्न खोजेको के हो? जे गर्छौ त्यसमा उत्कृष्ट बन, निकृष्टमा पनि उत्कृष्ट हुन्छ, निकृष्टतम विषयमा पनि उत्कृष्टतम स्थान हुन्छ, नराम्रो विषयको पनि राम्रो पक्ष हुन्छ अथवा त्यसको पनि फैलावट हुन्छ, त्यो पनि फल्छ, त्यो पनि फक्रिन्छ। डकेती गर, डाका गर, तर सरदार बन। चान्चुन चेला चेली होइन, टपमा जाऊ भन्न खोजे त्यही हो। डकेती गरे पनि गर, तर सरदार बन, त्योभन्दा कममा चाहिँ राजी नहो। निकृष्टतममा पनि उत्कृष्टताको अर्थ यही हो, जे गर राम्रो गर, कममा चित्त नबुझाऊ। हामी आधा अधुरो गर्छौँ। तीन प्रकृतिको मानिस छ। एउटा मानिस पुरै तमसमा छ, अत्यधिक तमस, केही गर्दै गर्दैन, जे पनि म सक्दिनँ, मबाट हुँदैन, जेमा हात हाले नै बिग्रिन्छ, के गर्नु र? निराशा। यो निराशावादी व्यक्ति त मृत्युतिरको यात्रा हो। केही नगर्नु भनेको मृत्युतिरको यात्रा। यहाँ जीवन्तता रहेन, त्यो जिउँदोपन रहेन। बिग्रिनु सप्रिनु सुस्वाभाविक कुरा हो नि, सफलता असफलता स्वाभाविक कुरा हो, भइहाल्छ नि, त्यो हुने भइरहोस् न, तर म गर्न छोड्दिनँ। मेरो काम म निरन्तर गर्छु, किनभने मेरो स्वभाव नै काम गर्नु हो, केही गर्नु हो। नगरी कोही बस्न सक्दैन नि, चुप लागेर बस्न सक्दैन। केही गर्नु नै छ, म गर्छु, तर राम्रो गर्छु, उत्कृष्टतम गर्छु। यो भाव हुनुपर्ने, तर व्यक्ति हुँदैन, म सक्दिनँ, मसँग छैन, म कमजोर छु। यो निकृष्टतम स्थिति अथवा तमसको स्थिति। अर्को व्यक्ति छ त्योभन्दा अलिकति माथि, गर्छ, काम गर्छ, तर आँटै छैन, आँट छैन, एक्लै गर्ने साहस छैन, सहारा चाहिन्छ। नगर्ने होइन, गर्छ, दौडिन्छ, तर अरूको सहारामा, अरूको भरमा दौडिन्छ। उसलाई बैशाखी चाहिन्छ, आफ्नो खुट्टाले हिँड्न सक्दैन। यस्ता व्यक्तिहरूमा पनि आत्मविश्वास जन्मिँदैन। जहाँ पनि जे पनि काम गर्नुपर्छ अरूसँग सहयोग माग्ने अथवा अरूको आडमा मात्रै गर्ने। कुनै नयाँ काम आफू गर्दैन, अरूले गरेको काम देख्यो र अरूले यसो यसो गरेर सफल भए, ओहो बाटो अर्कोले बनायो नि त, यसो गर्यो भने यस्तो हुँदो रहेछ थाहा पाइयो, सुरक्षित बाटो खोज्छ, त्यही काम आफू गर्न थाल्छ। ऊ रिस्क लिन चाहँदैन, जोखिम उठाउनै चाहँदैन, सुरक्षित क्षेत्र खोज्छ। त्यस्ता व्यक्तिहरू पनि माथि फक्रिन सक्दैन। तर त्यो तल्लो तमसमा भन्दा यो ठिक छ, यो राजसी प्रवृत्ति हो। राजसी प्रवृत्तिमा सहयोग खोजिन्छ, समूह खोजिन्छ, सामूहिक बल खोजिन्छ। एक्लै गर्ने आँट आउँदैन। एक्लै म केही गर्न सक्छु, मसँग पनि क्षमता छ भन्ने लाग्दैन। अरूको सहारा पाए हिँड्यो, सहारा पाएन चुप लागेर बस्यो। अर्को सबैभन्दा उत्कृष्टतम स्थिति हुन्छ जुन व्यक्तिलाई आत्मस्वाभिमानी अथवा आत्मबल भएको व्यक्ति भनिन्छ, आत्मविश्वासी व्यक्ति। म गर्न सक्छु, मलाई समूह चाहिन्छ, म समूह पनि बनाउन सक्ने सामर्थ्य राख्छु। मलाई सङ्गठन चाहिन्छ, म सङ्गठन पनि बनाउन सक्छु। मलाई जे चाहिन्छ त्यो बनाउन सक्ने क्षमता मसँग छ। म आफू सक्षम छु, म गर्न सक्छु। यस्ता व्यक्तिहरू जहाँ पनि हुन्छन् नि उत्कृष्टतम हुन्छन्। जे सुकै गर्छन् टपमा हुन्छन्, माथि हुन्छन्। यहाँ कुन विषय राम्रो कुन विषय नराम्रो यो खोजिएन। राम्रो नराम्रो विषय छनौट गर्नु यो अलग कुरा, फेरि छुट्टै विषय भयो। राम्रो विषयहरू छनौट गरौँ, राम्रा विषयमा काम गरौँ, यो अलग कुरा। तर जुनसुकै विषयमा काम गरे पनि, नराम्रै विषयमा काम गरे पनि उत्कृष्ट हुनुपर्छ। या ठिक बेठिकको कुरा छोडौँ, उत्कृष्टतम हुने उसले अभ्यास गर्यो भने विषय त परिवर्तन गरिहाल्छ नि। उसको पनि त बुद्धि छ नि, विवेक छ। ओहो मैले गल्ती गरेँ है, यो विषय छनौट चाहिँ नगर्नु पर्ने रहेछ, यसले सबैको हित भएन, सबैको भलाइ भएन, त्यसकारण म राम्रो काम गर्छु। यो राम्रो काम गर्छु भन्ने भाव किन आउँछ भने नि, कुनै पनि व्यक्ति प्रतिष्ठित हुन चाहन्छ, इज्जत कमाउन चाहन्छ। कुनै पनि व्यक्तिलाई सबैले मलाई आदर गरून्, सम्मान गरून् भन्ने लाग्छ। कुनै पनि व्यक्तिलाई सबैले मलाई माया गरून् भन्ने लाग्छ। मलाई घृणा गरून् कसैलाई पनि लाग्दैन। मलाई नराम्रो भनुन् मान्छेले भन्ने कसैलाई पनि लाग्दैन। सबैले आफूलाई राम्रो भनुन् भन्ने चाहेको हुन्छ भित्रबाट। चाहे कर्म जस्तो सुकै गरोस्, उसको नियत एकदमै राम्रो हुन्छ। एउटा चोरी गर्ने व्यक्तिले पनि आफूलाई चोर भनाएको या भनेको मन पराउँदैन। पेसा चोरीको छ, व्यवसाय चोरीको गर्छ, तर ए चोर भन्यो भने रिसाउँछ, उसलाई चोर मन पर्दैन। उसलाई तपाईँ कति सज्जन हुनुहुँदो रहेछ भन्यो भने, दानी हुनुहुँदो रहेछ भन्यो भने चाहिँ दङ्ग पर्छ, खुसी हुन्छ। एउटा डाकालाई पनि ए डाका भन्यो भने चित्त बुझ्दैन, रिसाइहाल्छ। ऊ आफूलाई डाका भनाउन चाहँदैन। भला व्यवसाय डाकाकै गरेछ, काम डकेती गर्छ, तर ऊ आफूलाई डाका भनेको रुचाउँदैन। तपाईँ कस्तो साधु सज्जन हुनुहुँदो रहेछ भनिदियो भने हो कि क्या हो, दङ्ग पर्छ। किन त्यस्तो हुन्छ? उसको स्वभाव नै राम्रो बन्ने छ। त्यसकारण राम्रोमा आउनै पर्छ। नराम्रो काम विषयमा काम गर्यो भने पनि व्यक्तिलाई घचघच्याउँछ भित्रबाट उसको स्वभावले। उसको स्वभाव आफूलाई राम्रो बनाउनै छ। उसको स्वभाव आफूलाई नराम्रो गर्ने, नराम्रो व्यक्ति कहलाउने, नराम्रो अरूले भनुन् त्यस्तो आफू बन्ने इच्छा छँदै छैन। प्रत्येक व्यक्तिलाई आफू सम्मानित हुने इच्छा रहन्छ, अरूले आदर गरून्, सत्कार गरून्, माया गरून् भन्ने इच्छा रहन्छ। यो उसको स्वभाव हो र यही स्वभावले व्यक्तिलाई राम्रो कर्मतिर लिएर जान्छ। चिन्ता छैन। नराम्रो विषयमा काम गरेका छ भने पनि यो उसको स्वभावले राम्रो काम गर्न प्रेरित गर्छ, राम्रो भइहाल्छ। तर त्यो व्यक्ति मात्रै राम्रो हुन सक्छ जसले उत्कृष्टतम कार्य गरेको छ। रत्नाकरहरू मात्रै वाल्मीकि हुन सक्छन्, अङ्गुलीमालहरू मात्रै भिक्षु बन्न सक्छन्। जे पनि गर्यो पूर्ण रूपमा गर्यो, पुरा पुरा गर्यो। एउटाबाट अर्कोमा रूपान्तरण हुन्छ। व्यक्तिको त्यो आन्तरिक स्वभावले व्यक्तिलाई रूपान्तरण गरिदिइहाल्छ। तर त्यो व्यक्ति मात्रै रूपान्तरण हुन्छ जुन व्यक्तिले उत्कृष्टतम गर्छ। अरूको पछाडि लागेर हिँड्ने व्यक्ति, अरूको सहारा लिएर हिँड्ने व्यक्ति रूपान्तरण हुँदैन, रूपान्तरण हुनै सक्दैन। किनभने उसलाई त रूपान्तरण हुन पनि सहारा चाहिन्छ। थाहा छ मैले नराम्रो गरेको छु, यो विषय जुन विषयमा काम गरेको छु यो विषय त्यति राम्रो होइन भन्ने थाहा छ, तर विषय परिवर्तन गर्न सक्दैन, त्यति आँट आउँदैन। अहिलेसम्म जुन व्यक्ति सहारामा, अरूको सहारामा बाँचे, कुनै पनि व्यक्ति रूपान्तरण भएको इतिहास छैन। हो, डकैती गर्ने डाकाका सरदारहरू आत्मसमर्पण गरेर फेरि राम्रो व्यक्ति बनेका उदाहरणहरू छन्। फुलनदेवीहरू सांसद बने, राजनीतिज्ञ बने, भए परिवर्तन भयो। डकैतीबाट पनि समाजसेवामा आएका छन्। तर कुनै त्यो डकैती ग्रुपको, त्यो समूहको एउटा सदस्य त्यो काम छोडेर अर्को काममा रूपान्तरण भएको छैन। किन छैन भने डराउँछ ऊ, छोडेर मन त छ भित्र, ओहो कस्तो नराम्रो काम गरिएछ है, यहाँबाट छोडेर अर्को जानु पर्यो, रूपान्तरण हुनु पर्यो भन्ने त छ, तर के गर्नु, गएँ भने मलाई के खाने, कसो गर्ने, कुन व्यवसाय गर्ने, एउटा त त्यो डराउँछ। अर्को चाहिँ अब सरदारले मलाई चाहिँ मार्ने हो कि, अर्काको भरमा छ नि त, उसको आदेश नभई कसरी जाउँ। उसले आदेश पर्खेर बस्छ र उसले आदेश पाउँदैन, कहिल्यै रूपान्तरण हुन पाउँदैन बिचरा। आफ्नो भित्रबाट रूपान्तरणको इच्छा हुँदा हुँदै पनि, त्यो स्वभाव हुँदा हुँदै पनि परिवर्तन हुन सक्दैन, किनभने त्यो परनिर्भर छ। परनिर्भर व्यक्ति, अर्काको भरमा बाँच्ने व्यक्ति कहिल्यै पनि परिवर्तन हुन सक्दैन, रूपान्तरणको सम्भावनै छैन। उसको आत्माले पुकारेको हुन्छ, भित्रबाट पुकार आउँछ, यो गलत छ, म राम्रो गरौँ, म राम्रो मान्छे बनाऊ भन्ने भित्रबाट आउँछ। तर के गर्नु, अर्काको भरमा छ नि, परनिर्भर छ, सक्दैन, स्वतन्त्र छैन, त्यो बन्धनमा पर्यो। त्यसकारण बन्धन मुक्ति भनेको के हो? आफ्नो खुट्टामा उभिनु आफै। जुन व्यक्ति स्वनिर्भर छ त्यही व्यक्ति स्वतन्त्र छ। स्वनिर्भर व्यक्ति मात्रै स्वतन्त्र हुन सक्छ। परनिर्भर व्यक्ति, अर्काको भरमा बाँचेको व्यक्ति कहिल्यै स्वतन्त्र हुन सक्दैन। हामी ठुलो ठुलो स्वतन्त्रताको कुरा गर्छौँ, स्वतन्त्रताको लडाइँ लड्यौँ भन्छौँ। के स्वतन्त्रता त्यो? वास्तविक स्वतन्त्रता प्रत्येक व्यक्ति स्वतन्त्र हुनुपर्छ, अनि मात्रै आउँछ। र स्वतन्त्रता त्यसले मात्रै दिन्छ जो स्वनिर्भर छ, आफ्नो भरमा बाँचेको छ, त्यही व्यक्ति स्वतन्त्र हुन्छ। र प्रत्येक व्यक्तिहरूलाई आफ्नो खुट्टामा उभिन, आफ्नो भरमा, आफ्नो पौरखमा बाँच्न सिकाउनुपर्छ, अर्काको भरमा होइन। अरूको भरमा बाँच्नु नै नर्क हो, आफ्नो पौरखमा बाँच्नु स्वर्ग हो। त्यसकारणले आफ्नो भरमा बाँच्नुपर्छ। आफ्नो भरमा त्यो व्यक्ति मात्रै बाँच्न सक्छ जो जे गर्छ उत्कृष्टतम गर्छ। राम्रो नराम्रो उसले कममा चित्त बुझाउँदैन, जति हुन सक्थ्यो विकास पुरा 100% विकास गर्छ। जे गरे पनि हुन्छ, व्यक्ति स्वतन्त्र हुन्छ। कसैको काम गरेको छ, अर्काको काम हो नि। एउटा गिटी कुट्ने काम गर्यो, ढुङ्गा कुटिराखेको छ, त्यो पनि अरूको काम गरे, आफ्नो काम होइन। कुनै साउकोमा गएर, ढुङ्गाको व्यवसायीकोमा, गिटीको व्यवसाय गर्ने व्यक्तिकोमा गएर गिटी कुटिराखेको छ। तर यस्तो गिटी कुट्यो उसले कि उसको भन्दा राम्रो गिटी अरूको छैन, सबभन्दा राम्रो काम गर्यो उसले। त्यो कामले उसलाई अब स्वतन्त्र बनाउँछ। अब उसलाई माग धेरैतिरबाट आउँछ, कामदार हो र पनि अर्को आउँछ, ल तँलाई त्योभन्दा म बढी पैसा दिन्छु, म कहाँ आइज। अर्कोले भन्छ त्योभन्दा म धेरै दिन्छु, म कहाँ आइज। कसकोमा गएर काम गर्ने ऊ स्वतन्त्र बन्यो। अब अब उसलाई अब बन्धनमा रहेन ऊ आफ्नो काम जतिखेर पनि गर्न सक्ने भयो, उसलाई कामको कमी भएन। अब आफ्नो पारिश्रमिक आफै तोक्न सक्ने स्थितिमा पुग्यो। यति दिन्छौ गर्छु, होइन भने गर्दिनँ, मेरो खुसी, त्यो भन्न सक्ने हैसियत उसले बनाउँछ। जसले उत्कृष्टतम काम गर्छ त्यो व्यक्ति स्वतः स्वतन्त्र हुन्छ, आत्मनिर्भर हुन्छ। त्यही भएर भगवानले बताउनु भयो, तिमी उत्कृष्टतम काम गर, जे पनि गर, टप सबभन्दा माथि गर। त्यही भएर विभिन्न कुराहरू म हुँ भन्नुभयो, हामीले बुझेनौँ। हामीले त तुलसी म हुँ भन्नुभयो, तुलसीलाई पूजा गर्न थाल्यौँ। पिपल म हुँ भन्न थाल्नुभयो, पिपललाई पूजा गऱ्यौँ। ठिक छ, पूजा गर्नु अत्यन्तै कल्याणकारी छ, गरे हुन्छ, तर त्यतिले पुग्दैन। त्यसको सारलाई बुझ्न जरुरी छ। भगवानले भन्न खोजेको हेर, कुनै पनि विषय नराम्रो होइन, जुनसुकै विषयमा काम गर, उत्कृष्टतम बन, उपयोगी बन। झारहरूमध्ये सर्वोत्कृष्ट तुलसी, किनभने तुलसी जति उपयोगी अरू छैन। यस कारणले कि तुलसीले जति अक्सिजन अरूले दिँदै दिँदैन, सबैभन्दा बढी अक्सिजन दिने तुलसी बिरुवा। त्यसकारण तिमी त्यति उपयोगी बन्न सक्यौ भने तिमी स्वतन्त्र हुन्छौ। जो बढी उपयोगी छ ऊ स्वतन्त्र हुन्छ, ऊ बन्धनमा रहँदैन, बन्धन मुक्त रहन्छ। हामीलाई बन्धन मुक्ति हाम्रो कर्मले गराउँछ, कसैले पनि बाँध्न सक्दैन, कुनै पनि अरूले हामीलाई बाँधेका हुँदैनन्। बाँधेको छ भने हाम्रो कमजोरीले हामीलाई बाँधेको छ। हाम्रो अरूको भरमा बाँच्ने प्रवृत्ति अथवा त्यो उत्कृष्टतम काम नगर्ने अल्छी प्रवृत्तिले हामीलाई बाँधेको छ। हामीलाई त काम गर्नु पर्यो भने रिसाउँछौँ। सकभर अरूको काम गरेको छ, जागिर खाएको छ, सकभर थोरै काम गर्न पाए हुन्थ्यो। अर्कोले चाहिँ यति थोरै काम गरेर तलब पाछ, मैले चाहिँ किन बढी गर्ने नि, म पनि गर्दिनँ, म पनि थोरै गर्छु। हामी आफ्नो प्रतिभालाई फुलाउनै चाहँदैनौँ, हामी आफ्नो क्षमतालाई बढाउनै चाहँदैनौँ, क्षमतालाई झन् मार्छौँ। काम ठग्न थालेपछि त गइहाल्यो नि, काम ठग्ने बानी लाग्यो, अब लाग्यो बानी, जुनसुकै काम पनि ठगिन्छ। जागिर खान गयो, सरकारी काम त हो नि, सरकारी काम ठगे भइहाल्छ नि, सरकारी काम ठग्यो, बानी त ठग्ने लाग्यो नि, अब घरमा आफ्नै काम पनि ठग्न थाल्छ। हामीले जस्तो बानी लगाउँछौँ हाम्रो जीवन त्यस्तै हुन्छ। जे पनि गर्छु म पुरा पुरा गर्छु र सबभन्दा राम्रो काम गर्छु भन्ने अठोट लिएर गर्न थाल्यो र बानी लगायो। आज यो काम गर्यो, त्यसमा पनि अब्बल गर्यो, सबभन्दा राम्रो। भोलि अर्को काममा हात हाल्यो, त्यसमा पनि सबभन्दा राम्रो गर्यो। अब उसले जे पनि गर्छ उत्कृष्टतम मात्रै गर्छ, राम्रो मात्रै गर्छ, किनभने उसले राम्रो गर्ने बानी लगायो। भाँडा माझ्नु छ, यसरी माझौँ कि मैले माझेको जस्तो सफा भाँडा अरूको नहोस्, टलक्क टल्कियोस्, राम्रो उत्कृष्टतम गरौँ। बरु नगरौँ न, मन छैन, गर्ने इच्छा छैन भने नगरे हुन्छ बरु, तर गरेपछि आधा गर्न पाइन्न, उत्कृष्टतम गर्नुपर्छ, सबभन्दा राम्रो गर्नुपर्छ। अधुरो काम गर्ने व्यक्ति जहिले पनि तल हुन्छ र अधुरो काम गर्ने व्यक्ति हरेक सबैतिर असफलता देख्छ। पुरा काम गर्ने व्यक्तिले असफलता देख्दैन, किनभने भाँडा माझ्ने जिम्मा दिएको थियो, मैले टलक्क टल्काएँ, सबैले के भने वाह तैँले माझेको जस्तो त अरूले माझेका थिएनन् भाइ, कति राम्रो गरिस्, सफल भएन त, त्यो काममा म सफल भएँ नि, पुगिहाल्यो नि। एक पटक सफलता छोएपछि पुग्यो, अब अर्को काममा हात हाले हुन्छ, त्यसैमा अल्झिएर किन बस्नु पर्यो? त्यो विषयमा त म सफल भइहालेँ नि, सबैभन्दा उत्कृष्ट भइहालेँ नि, छोडिदिनुहोस् त्यसलाई, अरूलाई जिम्मा लगाइदिनुहोस्। अर्को काम, यसमा पनि म सफलता त्यही शिखरमा पुगेर देखाउँछु, समय हुन्छ अर्को।
त्यही भएर व्यापार व्यवसाय गर्ने व्यक्तिहरूले एउटा मात्रै काममा हात हालेर बसेनन्। एउटा काम गरे फेरि अर्को पनि कम्पनी खोले, अर्को पनि खोले, धेरै समूह, एउटा समूह बनाए आफ्नो। बिल्कुल हुन्छ, आफूलाई फैलाउनु पर्छ, आफूलाई जति ठुलो बनाउन सकिन्छ बनाउनु पर्छ। तर त्यो व्यक्ति मात्रै आफूलाई ठुलो विराट बनाउन सक्छ जो व्यक्ति उत्कृष्टतम काम गर्छ। जे गरे पनि राम्रो गर। गुन्डागर्दी गर्नुपर्छ भने नि गुन्डाको नाइके नै भन, त्यसको चम्चा भन्ने चाहिँ होइन, काम छैन। जे पनि गर्छौ उत्कृष्ट गर, राम्रो नराम्रोको कुरा छोडिदेऊ। जुन व्यक्ति नराम्रोमा उत्कृष्ट भयो त्यही व्यक्ति राम्रोमा पनि उत्कृष्ट हुन्छ। नराम्रोबाट राम्रोको रूपान्तरण त आफै हुन्छ, उसको अन्तर आत्माले रूपान्तरित गराउँछ। तर ती अरूको भरमा बाँच्ने व्यक्तिहरूको आत्मा मर्छ, किनभने आत्माले एउटा चाहेको छ, उनीहरू गर्न सक्दैनन्, अरूको भरमा छ, अब कसरी गर्नु? उसले आदेश दिन्छ कि दिँदैन, उसले गर भन्छ कि भन्दैन, म कसरी गरौँ? यो अरूको सहारामा बाँच्ने व्यक्ति कहिल्यै पनि स्वतन्त्र हुँदैन, प्रगति हुँदैन। त्यसकारणले असफलता सफलतालाई सामान्य रूपमा ल्याउँ। धेरै सफलता पनि आउँछन्, असफलता पनि आउँछन्, त्यतातिर ध्यान नदेऊ। मैले उत्कृष्टतम काम गर्न सकेँ या सकिनँ त्यता मात्रै ध्यान देऊ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।